किसानको छोरा मेजर राईलाई तपाईहरुले अवसर दिनुहुनेछ। १ पटक अवसर माग्छु मैले। काम गर्न सकिन भने म राजनीतिमा कहिले पनि भोट माग्न आउँदिनँ। मैले कहिले पनि आफूलाई सोचिनँ जाने, चाहे गोरेमा हुँदाखेरि 4 वर्ष भिसा छोडेर आएँ, पालिका हुँदाहुँदाको जाने पालिका अध्यक्ष पनि छोडेर आएँ। किन भन्दा मैले यो क्षेत्रलाई नै बदल्नुपर्छ। मसँग समृद्ध उदयपुरको एउटा सपना छ, मसँग योजना छ, मसँग कार्यक्रम छ, त्यो बदल्नको लागि म आएको छु। त्यो क्षेत्र चाहिँ पटक पटक चाहिँ तपाईँको चाहिँ पार्टीले मात्रै जित्यो, एउटा व्यक्तिले मात्रै जित्यो। त्यो मान्छेले गएर आफूलाई औचित्यता साबित गर्न पनि सकेन, न संविधान जोगाउन सक्यो, न संसद जोगाउन सक्यो। मात्र संसदलाई पार्टीको सांसद र संसद आफू सांसद चाहिँ पार्टीको सांसदको रूपमा मात्रै भयो, त्यहाँको जनताको सम्भावना उजागर गर्न सकेन, त्यो ठाउँमै तपाईँको भविष्य देखाउन सकेन। त्यसले गर्दाखेरि एउटा व्यक्ति र पार्टीले पटक पटक जित्यो, पटक पटक हारेको ठाउँ हो त्यो, पटक पटक चाहिँ त्यहाँको जनताहरूले हारेको ठाउँ हो। मलाई मान्छेहरूले आरोप लगाएको होइन, म तपाईँहरूलाई साँच्चै म जिताउन आउँदै आएको छु, म तपाईँहरूलाई साँच्चै सफल बनाउन आएको छु त्यो भूगोललाई। तपाईँहरूले मेरो भित्रको चाहिँ कन्फिडेन्सलाई पार्टीले टिकट नदिँदा म अड्केको छुइनँ जाने, किन भन्दा मलाई विश्वास छ त्यो चेन्ज गर्नुपर्छ, चेन्ज गर्ने बेला हो भन्ने मैले बुझेको छु। त्यसले गर्दा तपाईँहरूले म भित्रको आवाजलाई, चेन्जको आवाजलाई, कन्फिडेन्सलाई तपाईँहरूले बुझेर तपाईँहरू सबैले एकचोटि चाहिँ एउटा किसानको छोरा मेजर राईलाई तपाईँहरूले अवसर दिनुहुनेछ। म बदल्छु, म तपाईँहरू सबैलाई भाग्यमानी बनाउँछु, त्यो क्षेत्र बदल्छु, म तपाईँहरूको आवाज बनेर आएको छु, म तपाईँहरूको भाग्य बनेर आएको छु। म भित्रको सपनालाई एकपटक विश्वास गर्नुहोस्, म तपाईँहरूको भविष्य बदल्न चाहन्छु भन्न चाहन्छु। एकपटक अवसर माग्छु मैले। काम गर्न सकिनँ भने म राजनीतिमा कहिले भोट माग्न आउँदिनँ। त्यही छ मेरो, अरू केही पनि छैन।